हेलो सेवारो, यहाँहरूलाई स्वागत छ रूपाज ब्लगमा। मेरो नयाँ भिडियो नयाँ ब्लगमा फेरि पनि स्वागत छ। र आराम छु, तपाईँहरू पनि एकदमै आराम कुशल मङ्गल हुनुहुन्छ होला। अनि त्यसपछि मेरो चाहिँ भिडियोहरू एकदमै उयो भइरहेछ नि त, ग्यापिङ भइरहेछ, तर पनि ठिकै छ। अनि केही आफ्नो मनका कुराहरू सेयर गर्न पाइरहेको छैन, कति भयो होइन, एकदमै स्याड छु धेरै कुराहरूले। मलाई चाहिँ फेरि अरूको कुराहरूले धेरै नै टच गरिहाल्छ के, अनि त्यही भएर पनि एकदमै गाह्रो भइरहेको छ। तर पनि त्यो गाह्रोलाई पनि आफूले चाहिँ अब गाह्रो मान्नु हुँदैन कतिपय स्थितिहरूमा। र आज चाहिँ म के के गर्छु तपाईहरुलाई देखाउँछु है त। म एकदमै धेरै उयो भइरहेछ के मलाई चाहिँ, त्यस्तो अब हेल्थ वाइज त ठिक छु, तर मानसिक रूपमा अलिकति म बेचैन भएको छु। त्यो भिडियो बनाउन सकेँ भने म तपाईहरुसँग सेयर गर्नेछु होइन। सो आज म के के गर्छु तपाईहरुलाई देखाउँछु है त। ल अब हामी चाहिँ के भन्छ यसो बजार जानुपर्ने छ, बजार पुगेर आउँछौँ है त। अन्त सानीसँग जान्छौँ हामी चाहिँ जहिले पनि, सानी र म चाहिँ अब हामी के भन्नु यो नै हो। सो हामी लागेको है, अब कपाल बाँध्नुपर्छ सानी, अनि रासिन पानी भनौँ न होइन, खानु त पर्यो। किचनमा सबै कुराहरू सकिएको छ, सो ल्याउनु त परिगयो होइन। अनि सानी र म जहिले पनि जाने गर्छौँ बजार। आज त तर केही गर्न भइँदैन, त्यो अलिअलि यो गर्ने ल्याउने आइहाल्ने। ल हाम्रो आमाको चाहिँ वर्षौँदेखिको यो मटकामा पानी राखेर खाने इच्छा थियो एकदमै। अनि हिजो चाहिँ यो मटकाको पानी ल्याएको, ए मटका ल्याएर आएको, मटका भन्नाले घैला। अनि यो फिल्टरमा राखेको पनि होइन, उहाँनिर छ के अरे, त्यहाँनिर चाहिँ लाइनबाट बनाउनु जोड्ने फिल्टर भनेको त्यहाँ पनि होइन अरे। अनि यही पानी चाहिँ पिउनुहुन्छ अरे। अनि अर्को तामाको पनि थियो फिल्टर, त्यो पनि होइन अरे। अनि यहाँबाट अब फिल्टर गरेर अनि यहाँबाट झारेर चाहिँ अनि यहाँ राखेर अब यहाँको पानी चाहिँ आमाले पिउनुहुन्छ। यो आमाको चाहिँ वर्षौँदेखिको चाहना हो यो घैलामा पानी राखेर पिउने। अनि यसमा चाहिँ चिसो पनि हुन्छ अरे। अनि यो फ्रिजमा राखेको पनि पिउन मान्नुहुन्न। अनि यसको चाहिँ एकदमै राम्रो हुन्छ, हेल्थ वाइज त एकदमै राम्रो हो घैलाको पानी पिउनु। सो अब आमाको यो इच्छा पनि पुरा भयो। आमाको सानो सानो इच्छाहरू हुन्छ, त्यो इच्छाहरू पुरा भयो भने आमा पनि एकदमै ह्याप्पी, सबैजना ह्याप्पी ह्याप्पी ह्याप्पी। यो चाहिँ अलिकति यो बिर्को चाहिँ अलिकति कस्तो कस्तो रहेछ, बट ठिकै छ, कता कता गर्दाखेरि चाहिँ मिल्छ। यस्तरी बिर्को राख्ने खालको रहेछ क्या यो चाहिँ, यसरी अलिकति उड्दो रहेछ क्या, घ्याप्पै बसिदिए त हुन्थ्यो। ठिकै छ, यति कक्रोचहरू पसेन भने चाहिँ ठिकै हुन्छ, अरू त होइन। कक्रोच पस्यो भने चाहिँ सबभन्दा समस्या, तर पस्दैन हो। यस्तो अलिकति बाङ्गो पारेर राख्यो भने चाहिँ कक्रोच पस्दैन।
मन पऱ्यो।
कहाँ कहाँ भेट्नुभयो? माथिबाट कुद्दै आउँदैछ।
एकै नासको भेट्न
आम्मामामा, एकै नासको। यो चाहिँ जम्मा जम्मी 100 रुपियाँको होइन?
120को 7 हो।
7 घोगा दियो, 7 घोगा दिएछ आज चाहिँ 120को।
के गर्नु,
हाम्रो आमा मकैमा पल्किनु भएको छ
भोलि चेक गर्छु, अब ठिकमा आयो भने खाने।
खाने। छुट्टीको दिन चाहिँ यहाँहरूको काम यस्तो यस्तो छ, अनि उहाँहरू चाहिँ यसरी काम गर्दै हुनुहुन्छ। आमामामामा, मैला पनि कति धेरै रहेछ हौ, बाब्रे बाब्रे बाब्रे। उहाँ हजुर त्यही त, अनि सानीले बाइक कसले बढाल्छ र हाम्रो घरमा?
कसैले त बढाउने होइन।
हाम्रै साने नै हो नि त हो। अनि छुट्टीको दिन चाहिँ यसरी आफ्नो आफ्नो काम गर्छ है हाम्रो घरमा मेरो भदैनीहरूले। अब यो सब यहाँनिर छ अर्को छुट्टीको दिनको काम चाहिँ यस्तो छ है। म चाहिँ छुट्टीको दिन रेस्टमा हुन्छु जहिले पनि, अलवेज, ओके। र साथीहरू, आज चाहिँ मेरो भिडियो यति नै। तपाईँहरूसँग मेरा केही कुराहरू सेयर गर्न पाउँदाखेरि पनि मलाई चाहिँ एकदमै खुसी लाग्छ। र आजको मेरो भ्लगबाट, मेरो भिडियोबाट चाहिँ तपाईँहरूसँग बिदा लिन्छु। अनि त्यसपछि अर्को नयाँ भ्लग, नयाँ भिडियोमा चाहिँ फेरि पनि म तपाईँहरूसँग मेरा मनका कुराहरू लिएर आउनेछु। केही कुराहरू छ मलाई अहिले चाहिँ एकदमै धेरै मलाई मानसिक रूपमा चाहिँ धेरै डिस्टर्ब भइरहेको छु। मेरो आफ्नो पर्सनल कुरा होइन, पर्सनल कुरा चाहिँ होइन, तर मेरो व्यक्तिगत कुराहरू होइन, तर अरूको कुराले चाहिँ मलाई एकदमै धेरै हर्ट हुन्छ, एकदमै धेरै गाह्रो बनाउँछ। त्यो कुराहरू म तपाईँहरूसँग चाहिँ सेयर गर्न सकेँ भने म तपाईँहरूसँग सेयर गर्नेवाला छु। मलाई किन यस्तो गाह्रो भइरहेको छ भन्ने बारेमा चाहिँ तपाईँहरूसँग केही समयमा चाहिँ सेयर गर्न सकेँ भने अवश्य पनि तपाईँहरूलाई सेयर गर्नेछु, यदि म त्यो कुरामा कम्फर्ट भएँ भने होइन। सो मलाई चाहिँ त्यही हो, म आफू चाहिँ एकदमै धेरै ह्याप्पी मान्छे हो होइन, तर मलाई चाहिँ मेरो पारिवारिक रूपमा कोही के भयो भने, मलाई कोहीसँग अट्याच छ भने त्यो कुराहरूले चाहिँ मलाई एकदमै धेरै हिट गर्छ, एकदमै हिट गर्छ। त्यो कस्तोसम्म हुन्छ भने मेरो व्यक्तिगत कुराहरू नै एकदमै तहस नहस हुन्छ कि अरूको कुराहरू पनि त्यति धेरै सेन्सिटिभ छु म आफू होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो व्यक्तिगत कुराहरूमा पनि धेरै असर गर्छ त्यो कुराले। तर पनि अब मान्छे हो, मान्छेको मन हो होइन, कोही के भयो भने एकदमै गाह्रो हुनु स्वाभाविकै हो। सो त्यो चाहिँ अब मलाई चाहिँ अति नै धेरै गर्छ। सो आजको मेरो भिडियोबाट चाहिँ यति नै। तपाईँहरूसँग चाहिँ अब केही कुराहरू गरिरहेको छु, ढिलो ढिलो भिडियो आइरहेको छ, त्यसको लागि तपाईँहरूले मन दुःख नलिनुहोस् होला। म अलिकति अनकम्फर्टेबल भइरहेको छ मलाई, त्यही भएको कारणले पनि र म अलिकति बिजी भएको कारणले गर्दाखेरि पनि। अनि मेरो भिडियोलाई चाहिँ माया गरिदिनुहोस् अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। नयाँ साथीहरू यदि जोडिँदै हुनुहुन्छ भनेदेखि मेरो भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि त्यसपछि लाइक कमेन्ट त छँदैछ, अनि पुरा भिडियो हेरिदिनुहोस् होला भनेर भन्न चाहन्छु। भन्दै आजको मेरो भ्लगबाट चाहिँ यति नै। नेक्स्ट डे फेरि पनि लिएर आउनेछु न्यू भिडियो न्यू भ्लग। आजलाई चाहिँ बाई बाई।